यी कुलाङ्गारी हाम्रो नेताहरूलाई जेसुकै मन पर्छ का कैसा हुआ पारी, हम तो बैठे हैं वारी भन्ने कुरा भएन। तुम बोलते हो पारी, हम तो आए हैं वारी, तुमने ही दिया है हमको वारी। अनि हामी के जवाब दिने? ओलीले प्रचण्डलाई थचक्कै बसाल्यो र यो टिआरसी बिलले त झन् प्रचण्डलाई खत्तम र देउवालाई खत्तमै पार्यो। यो नेताहरूलाई फ्याँक मलाई कुनै पनि आवश्यक छैन, नेताहरूलाई फ्याँक मलाई कुनै आवश्यक छैन। त्यो फ्याँक्दाखेरि मेरो मुलुक एक अखण्ड रहनुपर्छ। नेता गर्ने जेसो गरेर मलाई आवश्यक छैन, पोलिटिकल पार्टी जेसो गरेर मलाई आवश्यक छैन, तर केही त महत्त्वपूर्ण कुरा हुँदैछ यो पक्का। प्रचण्डलाई कुनै पनि अमेरिकाले उसले चाहिँ फ्याँके होइन, प्रचण्ड गएको आफ्नै कर्तुतले हो। प्रचण्डले आफ्नो खाल्डो आफै खनेका हुन्, त्यो चाहिँ अमेरिकाले दोष दिन पर्दैन। तपाईँ र म मिलु, तपाईँलाई प्रधानमन्त्री बनाउँछु, यो पनि यस्तो उर्दू कुरा गरेर यस्तो खन्दराङ खसालिए थचारिए प्रचण्ड। अहिले पोस्ट ट्रमेटिक सिन्ड्रोम भने ट्रमा पछिको सिन्ड्रोममा चाहिँ बिल्कुल मनस्थिति खत्तम हुन्छ। तिमी शेखर कोइराला चुप्प लगाएर टुल्टुल हेरेर बसेका छौ, तिमीलाई चाहिँ भन्न मिल्दैन कि चाहिँ टुलुटुलु हेरेर बस्छ, तिमीहरू हेर त्यहाँकै थाहा भएर पठाइसक्यौ। आफै खाल्डो खनेका हुन् प्रचण्डले, त्यो दोष तिम्रो चाहिँ प्रचण्ड, अमेरिका दोष दिनु पर्दैन। प्रचण्ड माधव नेपाल मिल्दैमा के हुन्छ अहिले? प्रचण्ड र माधव नेपाल मिल्दैमा के हुन्छ अहिले? लङ्गडो र अन्धो दुइटै मिलेर के हुन्छ भने माधव नेपाल चाहिँ मिलेर प्रचण्डलाई भन्नु कि त्यहाँ प्रधानमन्त्री बनाउँछ, त्यो त पागलपन होइन।
ड्राफ्ट।
चित्रगुप्त पर्दैन, सुन्दरमणिको अगाडि उहाँले बोल्दै हुन्छ। यो सरकार बनेकै ओलीले बनाउनु गएकै चाहिँ भ्रष्टाचारीहरूलाई उन्मूलन उन्मुक्ति दिनुको लागि बनेको थियो, प्रश्न देखियो। Live and let live, forgive and forget भन्ने हिसाबले चल्न पर्ने कसको निर्देशमा हिँडेका छन्। नत्र रमेश खरेलमा के चासो? जनतालाई त्यत्रो लोड सेडमा बचाइदियो, हामीले 18 घन्टा खेपेका थियौँ, त्यो बचाइदियो हामीलाई। आज उसले नाफामा चलाइदियो प्राधिकरणलाई, त हामी जनता भन्छ वेल डन। अब रमेश खरेल भन्नुहुन्छ भने यो भ्रष्टाचारी भन्छ, आखिर रमेश खरेलमाथि भने त मुद्दा त के रहेछ? पहिले बङ्गलादेशको स्थिति यहाँ निम्ताउनु खोज्छ भने सरकारले खोज्छ। खबरदारी भने गर्न गए युवाहरूलाई किन नखेटे? उनले के गरे? राम्रो काम गरेको व्यक्तिलाई लखेन पाइन, लाठीचार्ज किन गरे? अब तिमी निम्ताउनु खोज्या हो बङ्गलादेश, संविधान त चेन्ज गर्न सक्छौ, कुलमानलाई चेन्ज गर्न सक्छौ। त्यो गर्दाखेरि कसो यस्तो नहोस् कि तिमीहरू पनि चेन्ज नहोस्। जो जोगीहरू कन्फट्टा, पद बेचुवा थाहा छ, घर बेचुवा थाहा छ, सहर बेचुवा थाहा छ, कन्ट्र्याक्ट बेचुवा थाहा छ, नेतागिरी बेचुवा थाहा छ, मुलुक नै बेचुवा त मलाई थाहा थिएन। हामीले सुनेको थियो महाकाली बेचे भनेर सुनेको त थियौँ, बेचा सुन्या चाहिँ थियो। त यसरी बेचिसकेको हो भने त किन कसैले हल्ला गरेन, किन कङ्ग्रेसले हल्ला गरेन? अनि हामीलाई के नक्कल पारेर कि चुच्चे नक्सा हामीले हाले भनेर। मेरो गल्ती छ भने म माफी माग्छु, तर मेरो 31 सालको सोच र सम्झना मलाई छ भनेदेखि यसपालि जाँदाखेरि 50 वर्ष अन्तरमा मैले चाहिँ जुन देखेँ मलाई दिक्क पनि लाग्यो। देखिहाल्यो हाम्रो नेता त बेच्दै बेच्दा रहेछन्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यो सरकार बने पश्चात दुईटा काम, एउटा शान्ति प्रक्रियाको 18 वर्षदेखि जुन लड्किरहेको थियो त्यो एउटा टिआरसी सम्बन्धी विधेयक सदनमा पेश भयो र त्यहाँबाट पारित पनि भयो। अब बाँकी कामहरू कुन रूपमा अगाडि बढ्छन् त्यो एउटा प्रतीक्षाको विषय छ। तर सँगै अर्को एउटा विधेयक पनि जुन हिसाबले अगाडि आयो कि भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्षीय हदम्याद राखेर अब काण्डहरूलाई चाहिँ दायाँबायाँ गर्ने, 5 वर्षभित्र केस भयो भयो नत्र सेलाउने, यो दुईवटा घटनाक्रमलाई जोडेर हेर्दा कसरी हेर्नुहुन्छ डाक्टर साहब?
माने एकदमै हाम्रो जनविरोधी हो यो। सेकेन्ड वान चाहिँ त त्यो पनि गर्न पाइन्छ। भ्रष्टाचारको मुद्दा 5 वर्ष खाएर चम्पट पारेपछि चाहिँ नि म लुकेर बस्छु 5 वर्ष, 5 वर्ष 2 महिनापछि आउँ, म चाहिँ पचाएको पचाइ, यो पनि गर्न पाइन्छ। यो कसलाई धोका दिएको यो? मान्छे त बेइमान हुन्, यस्तो त्यो लग्न पनि हुँदैन त्यो त। माने कोही के नाक मुखले लगायो भन्नुहोस् त मलाई, के हैसियत उनीहरूले त्यहाँ लगे यस्तो मुद्दा त्यो गर्न पाइन्छ कहीँ? मुद्दा त भ्रष्टाचारको मुद्दा त वर्षौँपछि पनि आउनुपर्छ, के कुरा गरे? यो सेकेन्ड मुद्दा त अन्यायपूर्ण, मुलुकमाथि धोका, जनतामाथि धोका, भ्रष्टाचारलाई फस्टाउन दिने मुद्दा हो यो। त्यो भने मतलब मैले भनेको थिएँ सुरुदेखि, मैले यो सरकार बनेको त खालि एउटै कुरा हो, भ्रष्टाचारी उन्मूलन, भ्रष्टाचारी उन्मूलन अभियान भने भ्रष्टाचारीलाई उन्मूलन दिने। भ्रष्टाचारी
त्यो त डाक्टर साहब के हजुरलाई रोके ठ्याक्कै, प्रधानमन्त्रीले प्रष्टै के भन्नु भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न, चित्रगुप्तको अगाडि म जवाफ दिन पनि तयार छु भन्नुभएको प्रधानमन्त्रीले यो 5 वर्ष सम्बन्धी चाहिँ यो विषय ड्राफ्ट।
चित्रगुप्त पर्दैन, सुन्दरमणिको अगाडि उहाँले बोल्दै हुन्छ। हेर्दाखेरि त मैले त पहिले माथि यो सरकार बनेकै ओलीले बनाउनु गएकै चाहिँ भ्रष्टाचारीहरूलाई उन्मूलन उन्मुक्ति दिनुको लागि बनेको थियो, प्रश्न देखियो। माने 5 वर्षपछि सिद्धो मुद्दा गजब। यहाँ त सबै 5 5 10 15 20 वर्षको मुद्दा छन् यहाँ, सबै खत माफ है। अनिखेरि त्यसबाट बुझ्नु टिआरसीमा के गर्दैछन्। त्यसैले टिआरसी पनि हामीले बनाउँदा पटक्कै चित्त गएको छैन, किनभने टिआरसी बनाउँदाखेरि कतै पनि कुनै पीडितसँग सल्लाह गरेर पनि देखिनँ मैले, ह्युमन राइट्स अर्गनाइजेसन काम गर्ने व्यक्तिहरूसँग गरेर पनि देखिनँ, नेसनल ह्युमन राइट्स कमिसनको कोहीसँग कुरासँग गरेर देखिनँ। आफै 3-4 जनाले मिलेर मिलोमितोमा चाहिँ नि आफूहरू बस्ने गरिकन नेतृत्व गर्ने बस्ने गरिकन यो बनाएको छन्। त्यसैले अब के अरे भने आयोग बनाउँदाखेरि कमी कमजोरी हेरेर सरसल्लाह गरेर हिजो प्रधानमन्त्रीले बोलेको सुने, आयोग बनाउँदाखेरि चाहिँ नि सरसल्लाह गरेर काम कमी कमजोर हटाएर अगाडि बढ्ने गर्छन् तिनीहरूले। मुद्दा सबै 5 वर्षमा खत्तम पार्ने भएका मान्छेहरूले त्यो गर्लान्। त्यसैले मैले हेर्दाखेरि कम्प्लिट जनतालाई धोका, आँखामा छारो र जनयुद्धको टाइमका दुई पक्षका पीडितहरूलाई चाहिँ नि यो धोकै दिने मात्रै यो कुरा हो। आयोग बन्दाखेरि यिनीहरू पेलेरै जाने यिनको सुर्छ मैले बुझिसकेँ। यी 3 दल मिलेका छन्, किन तिनै दल, यसमा दुई दल त परेकै थिए, तेस्रो दलले उनीहरूलाई सहयोग गर्दैछ, एमाले सहयोग गर्दैछ भने मतलब एमाले दुईटाले सहयोग गरेर उनीसँग चाहिँ नि उनी चाहिँ एउटा पछिको लागि चेक रेडी गरेर बसेको मात्रै हो। त्यसैले अहिले हेर्दाखेरि यिनीहरू पेलेरै पीडितको कुनै पनि दुःख नहटाइकन आफूहरू बस्ने गरी अगाडि बढ्नेवाला छन्। यो 5 वर्ष पनि त्यही हो, टिआरसीको अल्टिमेट त्यही नै हुन आउँछ। त्यो मलाई मान्यता छैन, मलाई यो त पनि हामी कुनै जनतालाई मान्यता छैन यो 5 वर्षवाला भ्रष्टाचारको कार्यमा। र यता पनि टिआरसी पनि जसरी बनाए मलाई मान्यतै छैन। अब अगाडि बढ्दाखेरि कम्प्लिटली पीडितहरूले हामी यो मान्छौँ नभनिकन हामी मान्दैनौँ। ह्युमन राइट्स काम गर्ने व्यक्ति हामी यो ठिक छ भने मान्दैनौँ। ह्युमन राइट्स अर्गनाइजेसनले, नेपालको नेसनल ह्युमन राइट्स कमिसनले ओके भन्छ, हामी मान्छौँ। अल्टिमेटली इन्टरनेसनल जगतले पनि यो ठिकसँग गएको छ भन्छ, हामी मान्छ। भन्दाखेरि चाहिँ नि हाम्रो साउथ अफ्रिकाको मोडलमा, साउथ अफ्रिकाको जस्तो गऱ्यौ तिमीहरूले, के कुरा गर्यो, रबिस हो। त्यही सबै कम धोकाधाडी हो, यो कम्प्लिट धोकाधाडी हो। कसै पनि जनताले पत्याउनु हुँदैन यो। यिनीहरू आफै आफै बस्नुको लागि गरिरहेका छन्, पत्याउनु हुँदैन। किनभने पीडितको कहीँ पनि आवाज सुनिएकै छैन, देखिएकै छैन, छलफलै भएको छैन, न अहिले भयो न पछि हुनेवाला छ, पछि पक्कै हुनेवाला छैन। किनभनेदेखि यिनीहरू पेलेर आयोग बनाउँछन्। हामीलाई थाहा छ आयोग कसरी बन्छ, पेलेर बनाउँछन्, आफ्नो मान्छेहरू भर्छन् र सबैलाई उन्मुक्ति दिन्छन्, कुरो सिद्धिहाल्यो, खत्तम। यो सर्लङ्गदेखि जब जोडेर टिआरसी पनि 5 वर्ष मुद्दा पनि यहाँ जब ल्याउँछ नि त बुझ्नुहोस् नि, यो बिहेबारी गर्ने बित्तिकै बुझिहाल्ने, बच्चा कस्तो जन्मिन्छ बुझिहाल्ने।
डाक्टर साहब, अब यो भ्रष्टाचारसँग सम्बन्धितै विषय हो कि के हो? यो अहिले पछिल्लो समय कुलमान प्रकरण बडो ज्यादा आएको देखियो। कुलमान घिसिङको आफ्नै दाबी छ, मलाई सरकारले प्रतिशोध साध्न लाग्यो, मैले विद्युत प्राधिकरणलाई यो हदसम्म पुर्याएँ, 47 अर्ब नाफामा ल्याइदिएँ भन्ने कोणबाट संसदमा सांसदहरूले यो विषय उठान गर्न खोज्दाखेरि सभामुख पनि माइक काटिदिनेसम्मको परिस्थिति देखियो। कुलमान प्रकरणले पछिल्ला केही दिन यता अथवा यो सरकार बनेदेखि नै किन यत्रतत्र सर्वत्र चर्चाको विषय, संसदीय समिति, संसद, सरकार स्वयं किन यो बनाउनु डाक्टर साहब?
किनभनेदेखि ओलीको प्रतिशोध हो यो।
केपी शर्मा ओली किन कुलमानसँग प्रतिशोध साध्दैछन्?
किनभनेदेखि मैले बुझ्दाखेरि चाहिँ नि कुलमानलाई त्यहाँबाट पहिले हटाउन खोजेका थिए ओलीले, प्रचण्डको मान्छे भनेर चाहिँ नि ओलीले अहिले सम्झेका छन्। कुलमानलाई चाहिँ प्रचण्डको मान्छे भनेर पोलिटिकल प्रतिशोध लिन खोजेको हो यो। बालनमाथि पनि, बालनमाथि ए नन पोलिटिकल मान्छे भनेर उनले गरेको, उनले नन पोलिटिकल पोलिटिकल हराएको छ, बेइज्जत भएको छ। कुलमानले चाहिँ नि उनले यति राम्रो काम गरेका छन्, कुलमानले यति राम्रो काम गरे हाम्रो लागि, हामीले बिर्सिनु हुँदैन। र अहिले पनि उनले नाफामा पुर्याएका छन्, विद्युत प्राधिकरणलाई नाफामै पुर्याएका छन्। अब ती व्यक्तिले विद्युत प्राधिकरणलाई माथि उठाउँ, घर घरमा मान्छेलाई बरु फ्री बिजुली दिउँ त्योसम्म सोच गरेर अगाडि बढ्छ भनेदेखि र त्यसलाई पनि डाउन गर्न खोज्छ भन्दा हामीले के भने राष्ट्रमा को लागि काम गर्नेहरूलाई चाहिँ नि हाम्रो ओलीलाई र अहिलेका चाहिँ सरकारले सहनीय हुँदो रहेछ, राष्ट्रघाती गर्नेहरूलाई चाहिँ नि सह्य हुँदो रहेछ। किनभने 5 वर्षमा सब मुद्दा झिक्दैन भएपछि त राष्ट्रघाती त सबै उन्मुक्ति पाइहाले, उन्मुक्ति भइहाल्यो। तर राष्ट्रको लागि काम गरे बालनले काम गरेको छ, यिनले काम गरेका छन्, यिनीमा चाहिँ नि खोइरो खनेका छन्। त्यसैले यो ओलीजीको चाहिँ नि यो नराम्रो चाहिँ नि यो प्रतिशोध लिने बानीले मुलुकलाई नै हानि गरेछ। मैले हेर्दाखेरि त ओलीले जतिसुकै आफूले जे जे बोले तापनि काम त उल्टो उल्टो गरिरहेको छ है।
अनि दुई तिहाईको सरकार चाहँदा सबै कुराहरू हुन्छ, संविधानै संशोधन गर्ने सम्मका कुराहरू लिएर अगाडि बढेको सरकार, एउटा सरकारको एउटा निकायको एउटा विभागको कार्यकारी निर्देशकसँग किन यति धेरै रस्साकसी गर्नु पर्यो?
हो। जोड्नुमा दुईवटा जोड्नुहोस्। बालन मामुली एउटा व्यक्ति, ऱ्यापर, मेयर जिताइदियो, काठमाडौँ जनताले जिताइदियो, हो तिम्रो पार्टीले हराइदियो, कङ्ग्रेसले हराइदियो, अब दुईवटा सरकारमा छन्। नेचुरली दुईवटालाई चाहिँ नि कसिङ गर्दा बालन माथि एक्जाम्पल दियो।
त्यसै गरेर ओली आज त्यो हात्ती भएर दुई तिहाईको मत लिएकोले यो जाबो भँगेरोलाई कुल्चिन खोज्छ भने के भनौँ। अब यो मामुली कर्मचारी, तर उसले नेपालको हित काम गरेछ, हितको काम गरेछ, हितकारी काम गरेछ, त्यसलाई फेरि कुचाल्न खोज्छ मतलब के यो राष्ट्रवादी काम भयो त, जनवादी काम भयो त भन्दाखेरि त जनवादी भन्छन्, जनवादी भयो त, यो जनहितको कुरा भयो त भएन नि। त्यो माने हेर्दाखेरि ओलीजीले चाहिँ नि आफ्नै रिस परेको मान्छेमाथि आँखा नहेरिकन अगाडि बढ्नु बुझ्नु हुँदो रहेछ कि मैले यसो गर्दाखेरि चाहिँ बरु मलाई नै मान्छेले मलाई नै हानि हुन्छ कि, मलाई नै यसको दोष आउँछ कि, माने यति ठुलो पदमा गएपछि live and let live, forgive and forget भन्ने हिसाबले चल्नु पर्ने। अझ असल काम जनताले गरे व्यक्तिलाई त उनलाई त धन्यवाद दिनु पर्थ्यो, उनलाई पद उन्नति गर्नु पर्थ्यो, उनलाई सहुलियत दिनु पर्थ्यो। त्यो होइन, अरू खत्तम पार्ने खत्तम पार्ने माने कति बुद्धिमानी भयो। मैले त बुद्धि दुई तिहाई मतको बन्ने प्रधानमन्त्रीको बुद्धि होला भनिरहेको थिएँ, तर मैले देखेँ चाहिँ नि क्षमता रहेछ मान्छेलाई खत्तम पार्ने, तर मान्छेलाई चाहिँ नि सही दिशामा राष्ट्रलाई सही दिशा हाँक्ने, सही काम गरेका व्यक्तिलाई उठाउने त्यो चाहिँ क्षमता चाहिँ मैले देखिनँ भयो।
अनि रमेश खरेलहरू त फेरि कुलमानलाई चाहिँ तत्काल पदबाट हटाइहाल्नुपर्छ, यो भ्रष्टाचारी हो भन्दै अख्तियार धाइरहेछन् नि त डाक्टर।
त्यो चाहिँ उनलाई निर्देशमा चलायो हो, उनी त निर्देश, उनी पनि अघि इलेक्सन लडेको मान्छे हो, उनलाई पनि थाहा छ कि पोलिटिक्स चाहिँ नि हावा कतापट्टि बगाएको छ, त्यही हिसाबले चाहिँ कसलाई खुसी पार्नु न कसको निर्देशन, या त खुसी पार्न त्यो हावाको तौरमा उनी त्यो जहाज लगिरहेको छ आफ्नो, कि चाहिँ नि कसको निर्देशमा हिँडेका छन्। सोझै कुरा, यसमा कुनै दुई माने नत्र रमेश खरेल यसमा के चासो, जनतालाई त्यत्रो लोड सेडमा बचाइदियो, हामीले 18 घन्टा खेपेका थियौँ, त्यो बचाइदियो हामीलाई, आज उसले नाफामा चलाइदियो प्राधिकरणलाई, त हामी जनता भन्छ वेल डन। अब रमेश खरेल भन्नुहुन्छ भने यो भ्रष्टाचारी भन्छ, त्यो त मैले बुझ्नु सकेन। आखिर रमेश खरेलमाथि भयो भने त मुद्दा त के रहेछ पहिले, रमेश खरेलमाथि भयो भने त म सुन्दाखेरि त केही न केही मुद्दा त थियो रे पहिले पनि, भनेदेखि अब चाहिँ त्यो अब मुद्दा आफूमाथि मुद्दा भइसकेको छ भने अर्कोमाथि मुद्दा चलाउनु त अलिकति अचम्म लाग्छ। हो, हावाको उसमा बगेको छैन हो, कसलाई कहाँ खुसी पार्न खोज्या या कसको निर्देशमा चलाएको छ नि, मैले बुझ्दाखेरि त्यही बुझ्छु, गल्ती हुनसक्छ, तर मैले सुने चाहिँ नि रमेश खरेलमाथि पनि केही न केही मुद्दा चाहिँ थियो अरे के, अब हो कि होइन
सांसद हरि ढकालले संसदमा जति बेला कुलमान घिसिङ अथवा यो डेडिकेटेड र ट्रङ्क लाइनको पैसाहरू उठाउने सम्बन्धीमा बोल्न खोजे, सभामुखले चाहिँ माइकै काटिदिनु भएको दृश्यहरू देखियो अनि केही विरोधहरू भए। सभामुखको भनाइ के रह्यो भने पहिला तपाईँले एउटा बोल्छु भन्नुभएको थियो, अर्को बोल्न खोज्ने भनेर। सांसदहरू भन्छन् ए यो सार्वभौम सत्ता सम्पन्न भनेको ठाउँ, सभामुखलाई पहिले यो बोल्छु भन्यो, सभामुखले इच्छा भयो भने त्यसलाई बोल्न दिने, नत्र बोल्न नदिने, यस्तो पनि हुन्छ भन्ने खालका तर्कहरू गरे। यो घटनाक्रमलाई जोडेर कसरी हेर्नुहुन्छ डाक्टर साहब यो कुलमान प्रकरण सदनमा नि प्रकरण
त्यो त सभामुख त्यो गर्न पाइन्न होला कि ब्रड नियमहरू हुन्छन्, तर संसदमा सांसदले चुनिएका व्यक्तिहरूले बोल्न नपाउनु त अन्याय हो नि त। उसले बोल्न पाउनुपर्छ, किन नबोल्ने? उसले त जनताको आवाज उठाउने हो, र जनताको आवाजमा कोही बोल्न चाहन्छ भने त्यो सभामुखले रोक्न पाउँदैन। उनले भन्न सक्छ कि यो विषय उठेको त थिएन, त बोल्न माग्नुभयो, तपाईँ जनताको रिप्रेजेन्टेटिभ, हामी बोल्न दिन्छौँ, त प्लिज छोटकरीमा गर्नुहोस् है, त्यसमा भन्न सक्छन्। तर तपाईँ बोल्नै पाउनुहुन्न, माइकै काट्ने काम, त्यो त डिक्टेटरसिप चल्यो। अब ओलीको डिक्टेटरसिप चलेको थियो, प्रचण्डको अघि चलाएको थियो, अब कङ्ग्रेसको चलिरहेको छ, अब हुँदा हुँदा अब सभामुख पनि त्यही लाइनमा बग्न थालिसके, त्यो गर्न पाइन्न। यो डेमोक्रेसी हो बाबा। डेमोक्रेसी भनेपछि माने सभामुखले बुझ्नुपर्छ डेमोक्रेसी भनेको के हो, बुझ्नुपर्छ। डेमोक्रेसीमा सांसदको मुख हो, सांसदले माइक तोडफोड गरे, वेल ऊ गरे भन्दै बुझ्यो। अब अस्ति कङ्ग्रेसले एक महिना त्यहाँ संसद बन्द गर्यो, सभामुखले के रोल खेल्यो त? सभामुखले होइन अब तपाईँ सबैलाई सेन्सर गर्छु म भने त, तपाईँ पार्लियामेन्ट चल्न नदिने, जनताको आवाज बन्द गर्ने, तपाईँ सबैले सेन्सर हुन्छ भनेर अफिसियल रेकर्डमा कङ्ग्रेसको एक एक व्यक्तिलाई चाहिँ सेन्सर गराएपछि त ठुलो ठुलो पो इस्यु बन्थ्यो त, गरे त। पार्लियामेन्ट बन्द हुँदाखेरि चाहिँ नि केही नबोल्ने, पार्लियामेन्ट खोलेर बोल्न खोज्दाखेरि चाहिँ बन्द गर्ने, उल्टो काम भएन? कस्तो गयो कुरा यो? सभामुखको रोल मैले के देखेँ भनेदेखि थपना कहाँबाट निर्देशित छन् त्यही हिसाबले चल्छ।
विषयान्तर गर्ने यसरी पहिला एउटा बोल्छु भन्ने अनि अर्को बोल्न त कहाँ मिल्यो त भन्ने सभामुखको भनाइ आयो।
त्यो त सभामुखको पर्मिसन लिएर बोल्ने होइन। सभामुखले म यो बोल्छु ल तपाईँ मेरो निगाहमा यो बोल्न पाउनुहुन्छ, यो त राणा शासन भइहाल्यो नि, पञ्चायतकाल भइहाल्यो नि, कसैले बोल्न त कुनैले पनि पत्रिका खोल्न पनि त सिडिओको भने अञ्चलाधीशको आदेश चाहिन्थ्यो नि त।
तपाईँ के लेख्दै हुनुहुन्छ, त पत्रिका कुन खालको हो भनेर। त्यसले त्यो उनको अधिकार छैन। हामीले उनलाई सुनाउनु पर्ने, उनले चाहिँ पर्मिसन दिने, त्यो कहाँको डेमोक्रेसी भयो? त्यो त बोल्नु जनताले चुनेर पठाएपछि हाम्रो आवाज संसदमा तपाईँ उठाइदिनुहोस् भनेपछि त्यो संसदमा त्यो रोक्ने अधिकार चाहिँ नि डेमोक्रेटिकली चाहिँ नि हाम्रो सभामुखलाई छैन। सभामुखको अन्तर्गत पार्लियामेन्ट सुचारू रूपले चलाउनको लागि चाहिँ केही न केही रुल नियम छन्, त त्यो पनि डेमोक्रेसीको अन्डर पर्छ। त्यसले रुल नियमले डेमोक्रेसी थिच्न पाउँदैन, डेमोक्रेसी रुल नियममा थिच्न सक्छ, बट डेमोक्रेसीलाई चाहिँ नि रुल नियमले थिच्न पाइँदैन। रुल नियमलाई डेमोक्रेसी थिच्न सक्छ, तर अनुशासित भएर चल्ने चाहिँ हामीले सबैतिर पर्छ। तर अहिले हेर्दाखेरि हाम्रो सभामुखको चाहिँ नि यो चाहिँ नि माने ज्यादती भने पनि हुन्छ यसलाई। यिनीहरू चाहिँ ज्यादती, डेमोक्रेसीको विरुद्धको यो ज्यादती हो यो।
डाक्टर साहब, अब यो प्रकरण यत्तिकै निप्टारा होला कि अथवा कुलमान अब डाँडा कट्नुपर्छ कि यत्तिकै त सेलाएन नि त, एक महिना हुन लागिसक्यो डाक्टर साहब, कसरी जान्छ अब?
अहिले कुलमानले डाँडा कटायो भनेदेखि केही समयभित्र ओली पनि डाँडा काट्छन्, ओली भनेर यो अहिलेको सरकार पनि डाँडा काट्छन्, यो पक्का। किन जनताको विद्रोह त हुन्छ बाबु, जनताले चाहिँ नि चुप लाएर बसेको छैन।
अब त्यही जनता विद्रोह डाक्टर साहब हजुरलाई रोके, त्यहाँ माइतीघर मण्डलामा आए युवाहरू कुलमानलाई हटाउन पाइँदैन भन्दै भर मजदुर लाठीचार्ज गरेर बिचरा चाहिँ नि आन्दोलनै तुइयो।
त्यही त केही छैन, राम्रो तुइँदैन। बङ्गलादेशमा के भएको थियो त्यो आन्दोलन त कति कन्टिन्यू भयो नि त। यिनले अब सरकारमा डिपेन्ड गर्छ, यिनले बङ्गलादेश निम्ताउनु खोज्या हो कि भनेर त्यो अब उनले गर्छन्। बाहिरबाट पनि भनिदिनु, बङ्गलादेशको स्थिति यहाँ निम्ताउनु खोज्छ भने सरकारले नै खोज्छ। माइतीको मण्डलामा तिमी खबरदार भनेर गर्ने गए युवाहरूलाई लखेट्छ भनेदेखि चाहिँ नि के किन लखेटे? उनले के गरे? राम्रो काम गरेको व्यक्तिलाई लखेट्न पाइन्न, राष्ट्रको हितको लागि जनहितको लागि काम गरे भने लखेट्न पाइन्न भन्न गएमा लाठीचार्ज किन गरे? बङ्गलादेशमा त्यही भएको थियो, स्टुडेन्टकै मुभमेन्ट थियो, युवाहरूकै मुभमेन्ट थियो। भन्दाखेरि अब तिमी निम्ताउनु खोज्या हो बङ्गलादेश, हो न, तिमी कुलमानलाई हटाऊ, हट्ला पनि अब त्यो पावर तिमीसँग दुई तिहाईमा संविधान त चेन्ज गर्न सक्छौ, कुलमानलाई चेन्ज गर्न सक्छौ, तर त्यो गर्दाखेरि कसो यस्तो नहोस् कि तिमीहरू पनि चेन्ज नहोस्, त्यो पनि हुनसक्छ। त्यसले अहिलेको सिचुएसन इन्टरनेटले गर्दाखेरि, सोसियल मिडियाले गर्दाखेरि अब कसैले कसैलाई चाहिँ एकदम झुक्काइराख्न सक्ने, थिचेर राख्न सक्ने अवस्था चाहिँ छैन भयो। अब चाहिँ त पनि त्यत्रो हसिना, शेख हसिना चार चारचोटि इलेक्टेड, मुजिबुर रहमानको छोरी, ओली त कसैको त्यसो ठुलो बडाको माने नेताको छोरा पनि होइन नि त। हसिना त शेख मुजिबुर रहमानको छोरी थिइन्, चारचोटि इलेक्सन भएका, इलेक्टेड भएकी, उनलाई त डाँडो कढायो भनेदेखि यहाँका नेताहरूले चाहिँ नचाहिने काम गरेर कराउँदैन, कराउँछ। त त्यो निम्ताउने काम यिनकै भइरहेको छ अहिले। यिनले निम्ताउनु खोज्छ, काम नकाएसँग त्यत्रो दुई तिहाईको सरकार भएको प्रधानमन्त्री चाहिँ नि खेदो खन्छ, अरूलाई लगाउँछ, आफू बोल्दैन, अरूलाई लगाउँछ, के गरे यो? माने कस्तो चाहिँ यो स्कुलको चाहिँ नि केटाकेटी झगडा गर्छ, के गरेको यो, के गरेको यो भने ओलीको रवैया पनि बुझ्न सकिनँ। हामीले एक जमानामा 3 महिना अगाडिसम्म पनि कति तारिफ गर्थ्यौँ ओलीको, म कति भन्थेँ। अहिले हेर्दाखेरि मान्छे तल्लो स्तरको पो रहेछ त भए। त्यो माथिल्लो हामीले यी सबै कुहिएका नेता ओली मात्रै माथि छ त्यो भन्थ्यौँ। जो जोगीहरू कनफट्टा भए, जो जोगीहरू कनफट्टा, आखिरमा नेपालको अवस्था त्यही रहेछ। जसले यसले गर्ला कि भन्यो खत्तम, यसले गर्ला कि भन्यो खत्तम। नेता माथिल्लो नेता भन्यो ओली, अलि भर्खर आएको नेता भन्यो रवि लामिछाने। क्या हो यो? जसलाई आशा गर्यो, आशा खालि मारेकै छ हाम्रो त, हाम्रो निराशैमा पुऱ्याएका छन्। त्यही किन यस्तो बानी गर्छन्? अलि माथि पुगेपछि अलि बडप्पन देखाउनु भयो, राष्ट्रको लागि गरौँ न। यो सानो फिस्टुलाई को पछि लाग्ने, भँगेरो मार्ने त्यहाँ चाहिँ यो सानो झिँगा मार्ने त्यहाँ, यही हो तिम्रो काम। हात्ती ल्याउनु, नेपालमा हात्ती उमार न, सुनको चाहिँ नि बोट उमार न, त्यो होइन। खालि चाहिँ नि भँगेरा चाहिँ नि ढुकुरको शिकार गर्दै हिँडिरहेको तिमीहरू, के गरे यो? भने प्रचण्डलाई कहाँ राखी कहाँ पुगे, रवि लामिछानेले कहाँ पुऱ्यायौँ कहाँ पुग्यौँ। ओलीलाई त झन् लास्टमा त ओली नै एउटा छन्, कङ्ग्रेसको देउवा हुँदैन, ओली नै चाहिन्छ, प्रचण्डलाई फ्याँक्नु पर्यो भनेर भन्दाखेरि ओलीको यो दशा छ। भनेदेखि के हो यो, कस्तो? 7 सालदेखि हेर्दै आएँ म, तर यतिसम्म गिरेका नेताहरू त मैले अब देखिनँ। पञ्चायतकालमा पनि हेर्नुहोस्, सूर्यबहादुर थापा भव्य नेता, जे भने पनि उनीमा त्यो भव्यता पनि क्षमता पनि केही न केही गर्छु देखाउने हिम्मत भएको मान्छे थिए कि माने देख्दैखेरि पनि र पनि उनको व्यवहार, उनको त्यो माने सौजन्यता, मान्छेहरूसँग हिलमिल गर्ने, पब्लिकसँग जाने, आखिर पञ्चायतकालमा पनि त्यस्तो हुने गर्थे। आज ओलीको चाहिँ पब्लिकमा के छ भन्नुहोस् मलाई? छैन नि, के पनि छैन। भने मतलब यस्तै गर्दै हिँड्ने हो, कुलमानलाई लखेट, बालनलाई लखेट, यो के गर्न खोज्यो यो? माने हामी हाम्रो नेपालको दशा चाहिँ हामीलाई लागेको छ। दशा के भने हामी 7.5 को दशामा परेका छौँ। हाम्रो नेतागिरीहरू दशाले के भन्छ भने तिमीहरूले सही नेता पाउँदैनौ जा भनेर भनिदियो।
डाक्टर साहब, अब हुन त यो बिचमा प्रधानमन्त्री म बनाइदिन्छु, पार्टी एकता गरौँ भनेर प्रचण्डले माधव नेपाललाई अफर गर्नुभएको कुराहरू पनि आयो। प्रचण्डलाई अहिले जनार्दनले टक्कर दिइरहेका छन्, प्रचण्डकै भाषा सापट्टि लिने भने हेडक्वार्टरमा बम्बार्ड गरिरहेका छन् जनार्दनले। अनि प्रचण्ड चाहिँ माधव नेपाललाई गएर पार्टी एकता गरौँ, प्रधानमन्त्री बनाउने जिम्मा मेरो हो भनिरहेछन्। के देखिँदैछ डाक्टर साहब यो राजनीतिको यो दृश्य?
पहिला कुरा त जनार्दन प्रचण्डसँग टक्कर खान सक्ने व्यक्ति होइन,
13वटा बुँदामा उनले प्रश्नको सोधिरहेका छन्, जवाफ मागिरहेछन् प्रचण्डसँग।
बुँदा मतलब छैन। आम माओवादीमा, आम माओवादीको क्याडरमा भनौँ न, यतिसम्म कि म तपाईँभन्दा बेपत्ता परिवार भनौँ, घाइते अपाङ्ग परिवार भनौँ, यो जनमुक्ति सेनाको आयोग भनेका तिनीहरू जति प्रचण्डसँग रिसाए पनि आखिरमा प्रचण्डलाई नै उनको समर्थन छ। मैले त्यो देखिरहेको छु। आखिरमा प्रचण्डले यो गरेन, त्यो गरेन, धोका दियो, तर अहिले पनि हेऱ्यो भनेदेखि प्रचण्डलाई नै समर्थन छ। त्यसैले 7 बुँदे, 10 बुँदे, 12 बुँदे जनार्दन जति सोधे पनि त्यो के काम लाग्दैन। फ्याक्ट आम क्याडर, आम माओवादीहरू चाहिँ नि प्रचण्डकै पछाडि छ। त्यसैले प्रचण्डलाई त्यहाँ डर छैन, पार्टीभित्र डर छैन। हेर्नुहोस्, हो प्रचण्डले चाहिँ नि अहिले छटपटाए फेरि प्रधानमन्त्री हुन पाएन, छटपटी भइरहेको छ प्रधानमन्त्री। देख्छु अनुहार यत्रो छ, संसदमा देख्छु अनुहार यत्रो छ, बोल्न पनि सकेको छैन, त्यो अवस्था छ प्रचण्डको। ओलीले प्रचण्डलाई थचक्कै बसाल्यो र यो टिआरसी बिलले त झन् प्रचण्डलाई खत्तम र देउवालाई खत्तमै पार्यो। बुझेन नि यिनीहरूले। टिआरसी जुन ओलीले ल्यायो, हतार हतारमा जुन ल्याइदियो, जो यिनी बेकुफहरू चाहिँ नि आँखा चिम्लेर त्यही टिआरसीमा फसे यिनीहरू। अहिले म त फसे नै भन्छु, ओलीले फसाइदियो भन्छु, किनभने टिआरसी आउने बित्तिकै माने जघन्य अपराधमा त प्रचण्ड पनि पर्छन्, देउवा पनि पर्छन्। अब गर्दाखेरि नपर्नेमा त ओली मात्रै हुन्छ। उसले त खालि सङ्कटकाललाई एक्सेप्ट मात्रै गरे हो, उसले यसलाई मार, यसलाई ठोक, यसलाई चुटपिट भनेर त होइन। भन्दाखेरि जघन्य अपराधबाट जुन इन्टरनेसनल कोर्टमा उभ्याउन सक्ने अपराधहरूमा त ओली छँदै छैन। त्यसैले नि यसमा आरामसँग देउवा र प्रचण्ड फस्नेवाला छन्। अब न देउवा हो ओलीको गर्न सक्छ न प्रचण्ड। टिआरसीको बिल मार्फत ओलीले सबैलाई थचक्कै बसाइदिएको छ। अब नेपालमा अहिले चाहिँ नि यिनीहरूले चाहिँ बङ्गलादेश निम्त्याएन भनेदेखि ओलीको एक छत्त राज्य चाहिँ छ। अब दुई तिहाईको सरकार भन्नु मात्रै हो, ओलीको एक छत्त किन देउवा के बोलेन अवस्था छ। टिआरसी पास हुने बित्तिकै खत्तम हो
बङ्गलादेश निम्ति आएनन् भने भन्नुभयो डाक्टर साहब, निम्तिन सक्ने सम्भावना पनि छ।
छ, स्योर छ। अब इक्जाम्पल दिउँ, सिम्पल कुरा हेर्दाखेरि सिम्पल, कुलमान सानो फिस्ट हो, उसलाई चाहिँ नि हटाउनु खोज्दाखेरि युवाहरू आए। अब युवाहरू आए, तपाईँले भन्नुभयो लखेटै सिद्धियो, सबै सेलाए, सेलाउँदैन। That's the point, सेलाउँदो रहन्छ। बङ्गलादेशमा के हामीले 62 63मा त्यही देखायौँ, हामी त्यहाँ भाग लियौँ, 46 सालमा त्यही देखायौँ, सेलायो भन्ठान्यो, सेलाएको छैन। यो हुँदो रहेछ जहिले पनि आन्दोलन यसो गरेर स्टेप वाइज स्टेप वाइज जाँदो रहेछ कि। तर खास गरी युवाहरूले लिड लियो भनेदेखि चाहिँ नि यो चाहिँ नि सेलाउँदो रहेछ। आज नहोला भोलि, भोलि नहोला पर्सि, पर्सि निपर्सि चाहिँ हुन्छ हुन्छ। यसले अहिलेको हेर्दाखेरि यिनको रवैया हेर्दाखेरि चाहिँ नि बङ्गलादेश निम्त्यायो भने जनताबाट भन्दा पनि यिनकै यो अहिलेको सरकार, अहिलेको नेतृत्वले नै निम्त्याउँछ, अरूले निम्त्याउँदैन। त यिनको हातमा छ अब।
यो बिचमा डाक्टर साहब बङ्गलादेश प्रकरणपछि भारतको विदेश सचिव नेपाल आउनुभयो। हाम्रै प्रचण्ड पनि भारततिर गएको बेलामा क्लाइमेक्स बाँकी छ प्रधानमन्त्री भेट्न भन्दै थिए, नभेटिकन लुरुक्क फर्काइदिएको इतिहास छ। तर उहाँले आएर भटाभट राष्ट्रपति, प्रधानमन्त्री, सबै उच्चपदस्थ अधिकारी, विपक्षी दलका नेताहरू सबैलाई भेट्नुभयो। नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ भारतबाट विदेश सचिव आउने साथै केही न केही परिवर्तन। 72 सालमा यस जयशङ्कर विदेश सचिव आउनुभयो, नाकाबन्दी, पछि विनय मोहन क्वात्रा आउनुभयो, त्यो गठबन्धन पर्लक्कै पल्टियो। अहिले पनि यो खालका आशंका गर्छन्, त्यस्तो त हुन त लाग्यो होइन डाक्टर साहब?
नत्र अहिले केही न केही धेरै इम्पोर्टेन्ट इस्यु नभइकन आएको चाहिँ छैन भयो। अहिले बङ्गलादेशको इस्यु लिएर ऊ आएको होइन यहाँ, बङ्गलादेशलाई इन्डियाले आफै ऊ गर्छ, ट्याकल गर्छ। अहिले विदेश आइकन जुन फटाफट देखिन् जसलाई भेटेँ नि, त्यो यति झटाझट आएर चाहिँ नि माथिल्लो तहको नेतृत्व गर्ने भेटमा केही धेरै इम्पोर्टेन्ट केही कुरा चाहिँ हुँदैछ। हेर्नुहोस् के हो त्यो म बुझ्न सकेको चाहिँ छैन, तर डेफिनेटली केही इम्पोर्टेन्ट हो। अब तपाईँले भन्नुभयो भारतको यहाँ धेरै बिग बिग चल्यो भन्नुहुन्छ नि, चाइनाको त चलेकै छ, अहिले पनि चलेकै, त्यो त सामान्य हो, त्यो ऊ त साम्य त हुँदैन, किनभने कम्युनिस्टहरू यहाँ छन्, प्रचण्ड एकातिर छ, ओली एकातिर छ, माधव नेपाल एकातिर छ भने चाइनाको त यहाँ साम्य हुँदै हुँदैन। अब तर अहिले तपाईँले भन्नु भारतको बारे, अब म त भारतको कुरा आज बताउँछु यो कुरा।
प्लिज।
म अहिले हालमा हरिद्वार गएको थिएँ, कुनै इस्युमा जहाँ गएको थिएँ भनौँ न, त्यो इस्यु नलिउँ अहिले। र यसपालि म बाटोबाट गएँ, दिल्लीबाट जाने महँगो पनि, फेरि दिल्लीको प्लेन पनि खर्चिलो, त्यहाँ फेरि त्यहाँबाट मोटरमा जाने महँगो, त्यो यसपालि आफ्नै भूमिबाट जाउँ भनेर म यही बाटो करिब 2031 सालतिर म गएको थिएँ, 31-32 सालतिर मेडिकल टिम लिएर हामी बैतडी गएका थियौँ। त्यो बेला पञ्चायत काल थियो, मेडिकल टिम लिएर हामी गएको थियौँ। त्यो बेला अब डाक्टर रामप्रसाद पोखरेलको नेतृत्व थियो, आँखाको डाक्टर साहब, त हामी गाइनिकोलोजिस्ट, हामी सबै विभिन्न खालको थियौँ। हामी त्यो बेलामा डाइरेक्ट बाटो थिएन बैतडी जाने, हामी भारत भएर जानु पर्थ्यो। र त्यो बेला हामी उडेर गएका थियौँ यहाँबाट नेपालगञ्ज, त्यहाँबाट धनगढी, त्यहाँबाट बाई कार महेन्द्रनगर गयौँ। र महेन्द्रनगरमा चाहिँ अन्चार्ज हुनुहुन्थ्यो, मैले बिर्सेँ को थियो उहाँ, उहाँको आतिथ्य अलिकति स्वीकार गरेर उहाँको हेल्पबाट हामीहरू बाराज पार गरेर हामी बाई रोड गएर पिथौरागढ गएर झुलाघाट आएर हामी बैतडी गएका थियौँ। ओके, र सुन्नु, यसपालि म गएँ। त्यो बेलाको मलाई अब 50 वर्ष पुगेँ, हेर्नु आज 81 भयो, 31 सालको कुरा हो। 50 वर्ष अगाडि म त्यत्रो सम्झना छैन, तर मलाई यति मलाई याद थियो कि त्यस बेलामा हामीहरू जाँदाखेरि महेन्द्रनगरको अञ्चायतबाट हामी जाँदाखेरि त्यो बराज पार गर्दाखेरि इन्डियाको कस्टम चाहिँ नि पुलको पारी भाषोमा लाग्छ। वारी चाहिँ नि त्यो वारी बराजको जुन हाम्रो महाकालीको बराज छ नि, त्यो त इन्डियाले बनाइदियो नि, त उसलाई चाहिँ त्यो बराज मेन्टेन गर्ने त सहुलियत उसलाई दिएको छ नि, एक्स्ट्रा टेरिटोरियल राइट कोसीको जस्तो उसलाई त्यहाँ राइट दिएको छ कि उसले खोल्ने लाउने उसको हातमा छ। तर मलाई त्यो बेलामा याद छ, मलाई हामीहरू या त त्यो हाम्रो नेपालतिरको मुखमै कस्टम गरे या पारिपट्टि गरे, मलाई सम्झना पारिपट्टि गरे जस्तो लाग्छ मलाई। यसपालि म आउँछु त यहाँ जान्छु पनि आउँछु पनि, इन्डियाको चेक पोइन्ट त त्यो बराजभन्दा कमसेकम हाफ किलोमिटरभन्दा पनि भित्र छ भए। मैले म छक्कै परेँ, यो त पहिले थिएन, हामी त पुल आरामसँग हामी आफ्नै नेपालको हिसाब पुल क्रस गरेका थियौँ, अहिले हेर्दाखेरि त बराजमा त त्यो छ। अनि मैले कहिलेको यो भयो? पञ्चायतमा 31 सालमा त हामी चाहिँ नि आरामसँग बराज क्रस गरेका थियौँ, हाम्रै भूभाग जस्तोबाट क्रस गरेका थियौँ। अनि मैले यहाँ यसो सोध्न खोजेँ, मैले यो के हो यो? मलाई जति मेरो सम्झना छ, हाम्रो महाकाली नदी त हाम्रो सिमाना हो, महाकाली नदी सिमाना भनेर त हाम्रो चुच्चे नक्सामा चाहिँ नि कालापानी चाहिँ नि हाम्रो कालापानी र के लिपुलेख, महाकालीको चाहिँ नि पारिपट्टि इन्डिया वारिपट्टि हामी भनेर त त्यो लिपुलेख चाहिँ नि त्यो ट्रायङ्गल त हामी त्यो हिसाबले लिएको हो भने मतलब महाकालीको यता त नेपाल हुनुपर्ने हो। अगर लिपुलेखमा त्यही कुरा लिएर हामीले नेपालीले महाकालीको मुहान यो हो, पारिपट्टि तिमीहरू भन्छौ भने त आखिर सिमाना त महाकाली नै भयो, मुहान होस् कि यहाँ होस् महेन्द्रनगरमा होस् भनेदेखि त्यहाँ चाहिँ नि हामीले चाहिँ तिमीहरू त पारिपट्टि वारिपट्टि त हाम्रो भनेर चुच्चे नक्सा हाल्ने। आज यहाँ चाहिँ नि महेन्द्रनगरमा जहाँ हजारौँको सङ्ख्या मान्छे ओहोर दोहोर गर्छन् त्यहाँ त इन्डियाले चाहिँ नि हामीले भित्रै पस्न दिएर भित्र पसाल्यौँ। त्यो कसले गरेको थियो? इन्डिया आफै पस्या त होइन, इन्डियाले त्यहाँ कुनै अट्याक गरेको त होइन, त हाम्रै सरकारले पस्न नदिकन त ऊ पस्दैन। मलाई यो अब यो मलाई कसले बताइदिनु पर्यो, 31 सालमा जाँदाखेरि जुन भूभाग विशुद्ध रूपमा नेपालको थियो, महाकालीको वारी पूर्वपट्टि जुन नेपालमा हामी अहिलेसम्म पढ्दाखेरि इतिहासमा त्यही भनेको थियो, त्यही हिसाबले ओलियन चुच्चे नक्साको पनि हालेका हुन्, लिपुलेख र ऊ भनेर हालेका हुन् भनेदेखि आज त्यही महाकालीको पूर्वपट्टि भारतीय चेकपोस्ट 1.5 किलोमिटर, 1 किलोमिटर, आधा किलोमिटर वारी हामीतिर कसरी बस्यो? मलाई त्यसको मतलब उसले अब चुच्चे नक्सामा हालेको कुरा उसले किन मान्छ? हामी त बसिसक्यौँ, तिम्रो महाकालीको पारिपट्टि तिमीले हामीलाई बस्नु दिइसक्यौ, हाम्रो झन्डा हुनु झन्डा पनि छ, यत्रो गेट पनि छ, भारतबाट जाँदैछु तिमीलाई धन्यवाद छ भिजिट भनेको छ, यता उतापट्टि welcome to Bharat भनेको छ।
हाम्रो भूभागमा थियो, मैले 31 सालमा त मैले हाम्रो भूभाग भनेर आएको थिएँ। अहिले चुच्चे नक्सा हाल्दाखेरि महाकाली नै भनेका छन्, मुहान भनेको छ। अब महाकालीमा चाहिँ नि त्यहाँ इन्डिया पारिपट्टि हुनुपर्ने, महेन्द्रनगरमा इन्डिया वारिपट्टि हुनुपर्ने, कसरी भयो? मलाई कसरी यो सम्झाउनु पर्यो?
डाक्टर साहब अनि यहाँ चाहिँ पुरा चुच्चे नक्सा ल्याइयो भनेर राष्ट्रवाद भनेर पुरा नाकी
हेर्नुहोस् त, चुच्चे नक्सा उहाँ त त्यहाँ तिमीहरू बाहिर हुनुपर्छ भने यहाँ त आरामसँग। अब इन्डिया आफै पेलेर त होइन, इन्डिया हाम्रो बस्ने, हामीले बस्ने आउनुपर्छ। त मलाई चाहियो कुन चाहिँ नि सरकारले यो गरे हो? यो एक प्रकारले भने देशद्रोही काम कसले गर्यो? भारतले त चाहन्छ, भारत त आरामले बस्न चाहन्छ, त उसलाई आउनु त हामीले दिया हो नि त, त्यो भारतको दोष छैन। अब बाबु तिमी मेरो मेहमान भएर आऊ भएर बस्छ भनेदेखि र पछि गएर आइहाल्यो बसिहाल्यो झन्डै गाडा भन्दै भए सिद्धियो। अब हाम्रो चलन त्यही छ। कङ्ग्रेसको सेतो सिद्धान्तमा माओवादीको झन्डा देउवाले गाड्न दिएका थिए, हामीले झन्डा गाड्ने चलन त सबैतिर छ। सो यो कुन चाहिँ नि मलाई चाहियो कि कुन सरकार पञ्चायतकालमा यो हाम्रो थियो भनेर थाहा छ, पञ्चायतपछि कुन चाहिँ नि सरकारको पालामा इन्डियाको झन्डा हामीतिर ल्याएर welcome to India भन्ने यो ढोका यहाँ बन्यो, कमसेकम आधा किलोमिटर यता भित्र छ, 1 किलोमिटर भित्र छ। त्यो कस्तो मलाई त कस्तो माने एकपालि दिक्क पनि लाग्यो, असजिलो पनि लाग्यो कि त आफ्नै भूभाग मैले थाहा पाइसकेको थिएँ। महाकाली नदी त हाम्रो सिमाना पनि मैले बुझेकै थिएँ, सिमानाको वारिपट्टि मैले इन्डियाले चाहिँ मैले पासपोर्ट देखाउनु पर्यो, कस्टम देखाउनु, किन त मैले भन्नुहोस् त मलाई आफ्नै भूभागमा। अब मलाई यो चाहिँ तपाईँको माध्यमबाट कसैले यो बताइदिनु पर्यो कि चाहिँ हाम्रो भूभागमा कसरी चाहिँ हामीले नै हाम्रै कुनै सरकारले भारतलाई ल्याएर बसाएर चाहिँ नि त्यो ढोका बनाउन दियो, झन्डा गाड्न दियो, चेकपोस्ट यतैपट्टि बस्यो, मतलब हाम्रो भूभाग गयो। र त्यो हो भने महाकाली माथि चुच्चे नक्साको अर्थ के भयो मलाई कसैले बताइदिनु पर्यो। किन चुच्चे नक्साको आधार थियो महाकाली नदीको पूर्वपट्टि हामी, पश्चिमपट्टि तिमी। तर महेन्द्रनगरमा त पूर्वपट्टि हामी, पश्चिमपट्टि होइन त, पूर्वपट्टि पनि तिमी, पश्चिमपट्टि पनि तिमी भनेदेखि मलाई कसैले यो चाहिँ नि अरिथमेटिक पनि बुझाइदिनु पर्यो, यो हिस्ट्री पनि बुझाइदिनु पर्यो, जियोग्राफी पनि बुझाउनु पर्यो मलाई कि चाहिँ नि नेपालको महिलाले बेचेर खाएकै हो यो त, कसले बेचेर खायो त्यसमा कोही बोल्दैन। हेर्नुहोस् त, कसैले बोलेको छैन भने किन नबोल्या? किन अब मेरो गल्ती हो त, त्यतिसम्म त गल्ती नहोला कि चाहिँ नि मैले त्यो भने भारत चेक यतैपट्टि थियो त नहोला। अनि मैले यहाँ पनि सोधेँ कि नेपालमा आएर काठमाडौँ आएपछि अस्तिको दिन सोधेँ, डाक्टर साहब हामीले पनि त्यही सुनेका छौँ, त्यो पनि विरोध पनि भएको थियो अरे, हामीले सुने त्यही छ भन्छन् भए, विरोध थियो भने किन विरोध कायम नराखे त? अब त कस्तो राम्रो ढोका बनाएको छ, यत्रो इन्डियाको झन् त्यो डर दिक्क लागेन। ठुलो कुरा के छ भने इन्डियाको सिमाना आउँदाखेरि अब त्यो पारिपट्टि राम्रो बाटो छ, फर्स्ट क्लास बाटो छ, उनीहरूको चाहिँ आर्मी पनि छ, एपिएफ फोर्स छ त्यहाँ, बोर्डर सिक्युरिटी फोर्स, सलाम उनीहरू देख्छन् है, अब छन् बन्दुकधारी छन् बाटो। त्यो ढोका पार गर्यो, उतापट्टि कच्ची बाटो छ, खाल्डा खुल्डी छ, हामी त घान्डा त्यहाँसम्म सर बगेर आएँ, उता पुग्ने बित्तिकै खाल्डा खुल्डी यहीँ त्यहीँ त्यहीँ गरेर पार्किङ जथाभावी यहाँ। अनि मैले भने वाह रे वाह, ए अनि इन्डियाले देखाइदियो यी हाम्रो भूमि यस्तो, तिम्रो भूमि त त्यस्तो। अनि हामी त्यसलाई चुप्प लाएर यहाँ माथि ओलीजीको यो कुलमानलाई खेदो खन्नुहुन्छ, बालनलाई खेदो खन्नुहुन्छ, त्यहाँ गएर ओलीजी हेर्नुहोस् न तपाईँ
त्यहाँ चाहिँ बनाउनु पर्ने भयो, यहाँ न्युरोडमा बनाएको विषयलाई लफडा गर्ने होइन।
होइन, यहाँ न्यु रोड चाहिँ त्यो आफ्नै भूभागमा आफ्नै चाहिँ बालन शाहले गरेछ भने त्यहाँको मेरो भूभाग कुन कुन सरकारको कसले यो बेचबिखन गर्यो मैले बुझिनँ। किन होइन, कुनै पनि एउटा मामुली केटाले सोध्नु नेपालको चाहिँ नि सिमाना पश्चिमपट्टि कहाँ छ? महाकाली सर। त महाकाली नदीको वर पूर्वपट्टि हाम्रो होइन त? हो सर। त अहिले त झन्डा त इन्डियाको छ त्यहाँ, कसरी सर? सरको जवाब त छैन नि। मलाई कसरी चाहिँ नि क्लियर गरिदिनु पऱ्यो। म यसपालि आउँदाखेरि एकातिर त देखि कत्रो डिफ्रेन्स इन्डियाको र नेपालको झर्लङ्गै देखिने, र यतापट्टि चाहिँ नि आफ्नो भूभागमा आफै चाहिँ नि माने अरूको अधीनमा बस्नु पर्यो। यसमा इन्डियाको कुनै पनि दोष छैन। हाम्रो कुन चाहिँ यहाँ बेचबिखन गरेको हो, कसले लोभ लालचमा गर्यो मलाई थाहा छैन, के सट्टापट्टा गरे मलाई थाहा छैन। तर अब हामीले के नाकमुखले ओलीजीले चुच्चे नक्सा बारेमा इन्डियामा गएर कुरा गरे मलाई बताउँछ? उनले भन्छन् ल तिमीले हामीलाई बस्ने आज वरिपरि सिमाना त कहाँको महाकाली सिमाना, तिमीले हामीलाई
अब त महाकाली नदी नै सम्पूर्ण हिसाबमा उतैको भयो। त्यसो भए
उतै भन्थ्यो महेन्द्रनगर जस्तो नि त्यत्रो आवाज बराज भएको ठाउँमा तिमीले चाहिँ पुरा हामीलाई यता बस्ने भने त्यो महाकाली गयो त। अनि हामीले के नाकमुखले आज उनीहरू गएर भन्ने, त्यसरी कोही बोल्दा रहेछ, त्यसरी सूचना हाले, ओलीले वाह त खाए, इलेक्सनमा जिते, तर अब बोल्दैन, न ओली बोल्छन्, न देउबा बोल्छन्, न प्रचण्ड, किन बोल्दैन त? कुरा के भनेदेखि बोल्ने ठाउँ नै रहेछ, हामीले त उनीलाई चाहिँ दिइसकेका रहेछौँ, अब के त, के बोल्ने?
अब अनि यो चुच्चे नक्सा अब ल्याए पनि खास अर्थ रहन्छ नि त डाक्टर साहब, नदिनै।
कसरी त्यो चुच्चे नक्साले त बरु हामीले के देखाइदियो भनेदेखि महाकालीको चाहिँ त कुनै बर्डरको मतलबै रहन्छ। हामीले त्यहाँ भन्यौँ कि चाहिँ नि तिम्रो पारिपट्टि तिम्रो, अब उनीहरूले सोध्यो कसरी तिमीले भन्छौ हामीलाई, हामीलाई तिमीले बस्न दिइसक्यौ यहाँ वारी, का कैसा हुआ पारी, हम तो बैठे हैं वारी भन्ने कुरा भएन। तुम बोलते हो पारी, हम तो आए हैं वारी, तुमने ही दिया है हमको वारी, अनि हामी के जवाब दिने? कस्तो गजब, माने दिक्क पनि लाग्यो, दुःख पनि लाग्यो। मलाई कस्तो लाग्यो भने हामी नेपालीको के हो यो, हामी नेपाली के हो यो, हामी मुलुक पनि बेचुवा, हामी पद बेचुवा थाहा छ, घर बेचुवा थाहा छ, सहर बेचुवा थाहा छ, कन्ट्र्याक्ट बेचुवा थाहा छ, नेतागिरी बेचुवा थाहा छ, तर मुलुक नै बेचुवा त मलाई थाहा थिएन। एकबार हेर्नु, जङ्गबहादुरले बरु मुलुक फर्कायो, पञ्चायतपछि त मुलुक त हाम्रो त गएको रहेछ त। माने हेर्नु मान्छेको मनस्थिति, पञ्चायत कालसम्म पनि त्यो भूभाग हाम्रै थियो भनेदेखि कस्तो नेपाल रहेछ भन्नुहोस् मलाई। अब देश बेच्न पनि त्यसैले अस्ति उसले जुन राष्ट्रसभाको महामन्त्रीले भने नि कि चाहिँ मलाई चाहिँ नि हाम्रो उसले चाहिँ नि स्वर्ण वाग्ले चाहिँ नि रवि लामिछाने भारतसँग इन्डियासँग कुरा गर्न जाऊ, अब हामी उसको इन्फ्लुएन्समा परिसकेका छौँ, त्यो हिसाबले स्वर्ण वाग्ले ठिक बनाएको छ। इन्फ्लुएन्समा मात्रै होइन, जग्गै दिइसकेका रहेछ उनलाई, के को इन्फ्लुएन्स मात्रै भनेदेखि अब हामीले सोच्नुपर्ने भयो, यिनीहरूले जुन सुनेको कुरा, यिनीहरूले बोलेको कुरामा कोही भित्रभित्र केही गुदी त रहन्छ भनेर सोध्नु पर्यो।
सरकार सञ्चालन गर्नेहरूलाई चाहिँ यो विषय त्यहाँ यो देशको संरचना हुन्छ, त्यसलाई चाहिँ रिपोर्टिङ गर्छ कि गर्दैन होला डाक्टर साहब?
खोइ त भने आज त म 31 साल 21 सालको कुरा 50 वर्ष अन्तरमा कुनै बेला त गएको होला नि त। बाबा आफ्नो भूभाग जाँदाखेरि कसैले वास्ता भएन, खालि यही पदकै वास्ता, खालि सिंहदरबारको वास्ता।
अनि एमाले मेची महाकाली गरेको थियो त डाक्टर साहब अलि अगाडितिर।
त्यही त्यस बेलामा दिया हो भनेदेखि त झन् ठुलो पाप भएन, देशद्रोह भएन। यो क्या हो यो? त्यो बेलामा कसले गर्यो यो? हामीले सुनेको थियो महाकाली बेचे भनेर सुनेको त थियौँ, तर महाकाली बेचा सुनिया चाहिँ थियो, तर यसरी बेचिसकेको हो भने त किन कसैले हल्ला गरेन, किन कङ्ग्रेसले हल्ला गरेन, किन अरू दलहरूले हल्ला गरेन, किन त्यहाँ मोर्चा पनि मलाई थाहा थियो कि माओवादीले विप्लवको ग्रुपले माथि गएर लिपुलेखमा र कालापानीमा गएर चाहिँ उनले झन्डा गाड्न गएका थिए नेपालको, त्यो उनले अरेस्ट गरेर अहिले पनि तिनीहरू कति कार्यकर्ता जेलमै छन्, हाम्रै नेपालीले चाहिँ जेलमा हालेका छन्। तर एउटा माओवादीको विप्लवले गर्न गएको कुरा आज यति सरकार बने, यति पोलिटिकल पार्टीहरू यति पैसा खाए, यति चुसे हामीलाई, यति अन्याय अनर्थ गरे जनतामाथि, तर मुलुकैमाथि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि मुलुकको टुक्रै काटेर दिनु त त्यो अनर्थ हो नि। अनि हामीलाई के नक्कल पारे कि चुच्चे नक्सा हामीले हाले भनेर के नक्कल पारे? अरे तुम जाओ पारी, हमारा त वारी है भनेर अब क्या तुमले वारी हमको भेज दिया है भनेर के जवाब दिने? यो चाहिँ तपाईँको आजको यो मिडियाबाट चाहिँ नि यो म प्रश्न कसैले चाहिँ नि यसको जवाब चाहिँ दिनु पर्यो मलाई। मेरो गल्ती छ भने म माफी माग्छु, तर मेरो 31 सालको सोच र सम्झना मलाई छ भनेदेखि यसपालि जाँदाखेरि 50 वर्ष अन्तरमा मैले चाहिँ जुन देखेँ मलाई दिक्क पनि लाग्यो, दुःख पनि लाग्यो र मलाई रिस पनि उठ्यो।
अब सम्बन्धित निकायले यो विषयलाई ध्यानमा राखोस्। अनि मैले अर्को जुन जिज्ञासा राखेको थिएँ नि डाक्टर साहब कि भारतबाट विदेश सचिव आएको भरमा सबैसँग भेट्ने, एक्सेस राख्ने, छलफल हुने, कतै राजनीतिक परिवर्तनको सङ्घार त होइन यो भनेर
या या होइन, केही त भेरी मैले अहिले भनेँ नि, केही धेरै महत्त्वपूर्ण कुरा चाहिँ आएको छ यहाँ, त्यसै उनी आएका छैनन्।
चिनजान गर्न मात्र आएका हुन् भन्नु थाले।
न चिनजान के गर्नु पर्थ्यो? त्यही प्रचण्ड अस्तिमा पुगेको छ, ओली अस्तिको पालो प्रधानमन्त्री गएकै हुन्, देउवा नगए होइन, आर्जु सधैँ त्यहीँ बसेकै हुन् भने म यो होइन, चिनजान होइन, यो के काम लिएर आएको छ, डेफिनेट आएको छ। जो चाहिँ नि अब देखिहाल्यो हाम्रो नेता त देशै बेच्दा रहेछन्, अब के को लागि मलाई के थाहा। यति म बताइदिन्छु चाहिँ नि धेरै महत्त्वपूर्ण कुरा चाहिँ अवश्य हो, किनभने यो परराष्ट्र सचिव नै यो मान्छे मामुली मान्छे होइन। र अब हेऱ्यो भने त बिजेपीको खास बिजेपीको सरकार थिए, उनले किन पठायो, के को लागि पठायो, के समीकरण कहाँ के चेन्ज गर्न खोज्या हो कि मलाई थाहा छैन। तर कुनै कुरा इन्टरनेटमा बोल्न, सोसियल मिडियाबाट आउन नसक्ने, फोनबाट हुन नसक्ने, इन्टरनेटमा फेसबुकमा लेखेर नहुने, ट्विटरबाट गरेर नहुने, त्यस्तो केही रहेछ भने त मौखिक कुरा गर्नु पर्यो भनेदेखि लेनदेन त त्यसरी हुन्छ। अब के हो तर केही महत्त्वपूर्ण इस्यु यहाँ पक्का पक्की छ, महत्त्वपूर्ण इस्यु छ। अब खालि म आशा गर्छु नेपालको हितमा होस् भए, हाम्रो नेपालको हितमा होस्, मलाई आफै छैन। यी कुलाङ्गारी हाम्रो नेताहरूलाई जेसुकै मलाई मतलब छैन, मेरो मातृभूमिको लागि रक्षा गरिदियो, जनताको लागि हित गरिदियो, त्यो गर्ने सचिव आएको छैन भने म खुसी। यो नेताहरूलाई फ्याँक मलाई कुनै पनि आपत्ति छैन, नेताहरूलाई फ्याँक मलाई कुनै आपत्ति छैन, तर त्यो फ्याँक्दाखेरि मेरो मुलुक एक अखण्ड रहनुपर्छ, मुलुकमा कुनै आँच आउनु हुँदैन, जनतालाई समृद्धि र सुखतिर लग्नेको लागि आएका छन् भनेदेखि I will be very happy. अनि नेतागिरीले जेसुकै मन लाग्यो मलाई के आपत्ति छैन। माओवादी आउँदाखेरि त्यही भनेको थिएँ, तिमी आएर नेताहरूलाई खत्तम पारेर भने गरेनन्, अब आफै कुहिए। तर अहिले यिनीहरू आएको छ भने नेता गर्ने जेसुकै गर मलाई आपत्ति छैन, पोलिटिकल पार्टी जेसुकै गर मलाई आपत्ति छैन, देश मेरो अखण्ड, देश मेरो सार्वभौम र चाहिँ नि जनता सुखी र समृद्धिको तर्फबाट हाम्रो प्रगतितर्फ लम्काउने काम गरिदियो। विदेश सचिवले त्यति मात्रै गर्यो भनेदेखि हामी नेपाली जनता चाहिँ खुसी। तर केही त महत्त्वपूर्ण कुरा चाहिँ हुँदैछ यो पक्का।
अब हठात आगमनको पछाडि जुन महत्त्वपूर्ण कुरा भन्नु भइहाल्यो डाक्टर साहब, अब पछि आगामी दिनमा त्यसको परिणाम देखिएपछि देखिएला। तर अब यो बिचमा प्रचण्डको एउटा जुन अभिव्यक्ति आयो कि मिश्री आउनुभएकै बेलामा मलाई र शेख हसिनालाई समुद्र पारीको शक्तिले हटाए भन्ने कोणबाट, अर्थात् अमेरिका हाबी भयो भन्दै।
त्यो रबिस हो, त्यो बिल्कुल रबिस हो। शेख हसिनाको चाहिँ नि हुनसक्छ, किन त्यहाँ एउटा आइल्यान्डको चाहिँ झगडा परिरहेको छ आइल्यान्डको। र यो पनि पक्का छ कि शेख हसिनाको चौथो इलेक्सनमा चाहिँ नि अमेरिकाले पनि मान्यता दिएको थिएन, बेलायती पनि मान्यता दिएको छैन, दिएकै थिएन, युरोपहरूले पनि धेरै चाहिँ दिएका थिएन कि उनले भने फ्रड भएको छ, त्यहाँ जालसाजी भएको छ भनेर अमेरिका र बेलायती खास गरी मान्यता दिएनन्। नदिएपछि त नेचुरल उनको अगेन्स्टमै हुने भए, त्यो पक्का कुरा हो। त्यसपछि जुन ज्यादती उनले गर्दै गइन् त्यो त मलाई तपाईँलाई थाहा छैन, तर उनीहरूको त सिआइएलाई त एफबिआई थाहा भइहाल्छ नि। सो उनीहरूले थाहा पाइसके हसिनाले पछि गएर ज्यादती चौथो पटक जाउन्जेलसम्म यति उनी यति चाहिँ डिक्टेटरसिप चलाउन थाल्ने कि जे गरे पनि हुन्छ। त्यसै 3-4 चोटि प्रधानमन्त्री हुँदो रहेछ। ओलीबालाई पनि सँगै उनी सतर्क गराउँछु, प्रचण्डलाई पनि सतर्क गराउँछु, देउवालाई पनि सतर्क गराउँछु, 3-4 चोटि प्रधानमन्त्री बन्नु चाहिँ हुँदो रहेछ, किनभने तिमीहरू डिक्टेटरसिप चलाउँदो रहेछ। हसिनाको त्यही भएको। त्यसैले उसको केही हदसम्म भए पनि प्रचण्ड त्यो भन्नै पर्दैन। प्रचण्डलाई कुनै पनि अमेरिकाले उसलाई चाहिँ फ्याँके होइन, प्रचण्ड गएको आफ्नै कर्तुतले हो। प्रचण्ड गएको पहिले धोका दिनेसम्म दिँदै गए, पछि आफू धोकामा धोका खाए, त्यो धोकेबाजले धोका खाए भनेपछि झन् ठुलो धोकेबाज निस्क्यो ओलीजी त भनेपछि त्यसबाट गएको। प्रचण्डले आफ्नो खाल्डो आफै खनेका हुन्, त्यो चाहिँ अमेरिकाले दोष दिन पर्दैन। हसिनाको केसमा पनि डेफिनेटली अमेरिकाको हात हुनसक्छ, किनभने त्यो अमेरिका मान्यता पनि दिएको थिएन, त्यो एउटा आइल्यान्डमा टापुको बारेमा चाहिँ नि अमेरिकासँग टिफी चाहिँ भएको चाहिँ थियो।
अब समुद्र पारीको शक्तिले हटाए भन्दै गर्दा उहाँले एउटा विषय पनि त त्यहाँ भन्नुभयो, एसपिसी पास गर्न नमानेको कारण भने जस्तो सङ्केतहरू आइरहेको छ।
के चाहिँ नि
एसपिसी स्ट्राटेजिक पार्टनरसिप हजुर।
भने कसले? प्रचण्डले? प्रचण्ड त्यो होइन, उनले त्यो यसरी जोड यी नेताहरू के छ भने आफू काम कमजोर गल्ती गर्छन्, कमजोर हुन्छन्, अनि दोष चाहिँ विदेशीलाई दिन्छ कि। हसिनाको चाहिँ के थियो भने उनले चाइनासँग धेरै नजिक गइन्, यता चाहिँ आइल्यान्डमा झगडा भयो, टापुको झगडा भयो, इलेक्सन अमेरिकाले मानेन, चाइनासँग एकदम चाइनालाई हात दिएर उनले राज्य गर्न खोजिन्। इन्डियाले चाहिँ मिलाएर राख्ने, चाइनाले चाहिँ लिएर सपोर्टमा राज्य गर्न खोजिन्, त्यो अमेरिका नेचुरली पचेन कि। त प्रचण्डको यो मतलबै नभएको कुरा त्यो हामीले त्यो त हामी सबै विरोध गर्यौँ। हामी इन्डो पेसिफिकमा हामी जानै सक्दैनौँ, एमसी चाहिँ लिन पर्थ्यो, त्यो इकोनोमिक कुरा थियो, तर इन्डो पेसिफिकमा जाने कुरै थिएन। हामी सबैले भनेका हुन्, हामी राष्ट्रले बोलेको थियो त्यो कुरा। त्यो प्रचण्डले त्यो न्यु बनाउनु कामै छैन, आफ्नै दोष लुकाउने काम छैन, यो आफै खाल्डो खनेका हुन् प्रचण्डले। धोका दिँदा दिँदा सबैलाई सबै समय धोका दिन सकिँदैन। ओलीले त्यो चाहिँ देखाइदियो कि तिमीभन्दा ठुलो धोकेबाज त मै हुँ भनेर देखाइदियो, तिमीलाई फ्याँकिदियो, त्यो दोष तिम्रो चाहिँ प्रचण्ड, अमेरिका दोष दिनु पर्दैन। हसिनाको केसमा चाहिँ हो, चाइनासँग सम्बन्ध, त्यो टापुको सम्बन्ध, इलेक्सनमा चाहिँ धाँधली भएर मान्यता नपाएकोमा चाहिँ डेफिनेटली अमेरिका गए हुनसक्छ।
अनि प्रचण्डले जुन हिसाबले अब माधव नेपाललाई साथ लिन खोजिरहेका छन् डाक्टर साहब, अहिले प्रमुख विपक्षी दलको नेता, माधव नेपाल के भन्न थाले भने नेपालमा दुई दलीय व्यवस्था हामी मान्दैनौँ, खबरदार भन्न थाले। के उनीहरू एक जोड भएर जान सक्ने सम्भावना र माधव नेपालको यो दुई दलीय व्यवस्था भन्ने कुरो
के कुरा गरे? प्रचण्ड माधव नेपाल मिल्दैमा के हुन्छ अहिले? प्रचण्ड र माधव नेपाल मिल्दैमा के हुन्छ अहिले? लङ्गडो र अन्धो दुइटै मिलेर के हुन्छ भने
प्रधानमन्त्री बनाइदिन्छन् नि त माधव नेपाललाई प्रचण्डले आश्वासन दिए।
कसरी बनाउने? ओली र देउवाको दुई तिहाईको मत छ अहिले, कुन रूपबाट बनाउने? कहाँबाट कुन दुलोबाट पस्छ बनाउने? कु गर्ने? कु गर्न सक्छन्? के कुरा गरे यो प्रचण्डले? प्रचण्ड होइन, प्रचण्डले अहिले गोप्य रूपमा कङ्ग्रेसमा मिल्न गयो भने पनि मान्दछु। प्रचण्डले गोप्य रूपमा बरु हामी बृहत कम्युनिस्ट उही पुरानै हामी कम्युनिस्ट सरकार बनाउँ भनेर ओलीतिर गोप्य रूपमा गए भए पनि म मान्दछु। तर प्रचण्डले माधव नेपाल राष्ट्रिय पार्टी पनि होइन, माने एउटा लङ्गडो एउटा अन्धो भनेमा त दुईवटा जोडिएर अगाडि देशलाई अगाडि लग्छु भनेर कसले पत्याउँछ? के कुरा गरेर त्यो रमेश हो त्यो त। भने यो कस्तो कुरा, तपाईँ र म मिलौँ तपाईँलाई प्रधानमन्त्री बनाउँछु, यो पनि के भने कस्तो उर्दू कुरा गरे भने के हुँदछ भने मान्छे कहिले कहिले माथिबाट झन्ड्राङ्ग त बिस्तारै खस्दाखेरि भिन्दै हुन्छ। जस्तो मोटर कार पनि तपाईँ स्लोपमा चाहिँ परेको छ भने ब्रेक हान्नुहोस्, यो भएन ढुङ्गा गरेर हाल्नुहोस्, त्यो रोक्न सकिन्छ। त्यो झन्ड्राङ्ग भिरबाट खस्यो भने त सक हुन्छ। अहिले प्रचण्ड सकमा छन्, हुँदा हुँदा अब माधव नेपालसँग मिलेर तपाईँलाई प्रधानमन्त्री बनाउँछ, त्यो सकमा अहिले प्रधानमन्त्री रहेछ। म हेर्दाखेरि प्रचण्ड अहिले सक स्टेजमा, पोस्ट ट्रमेटिक सिन्ड्रोम भन्छ यसलाई, ट्रमा यस्तो खन्दराङ खसालिए थचारिए प्रचण्ड कि अहिले पोस्ट ट्रमेटिक सिन्ड्रोम भने त्यो ट्रमा पछिको सिन्ड्रोममा चाहिँ बिल्कुल मनस्थिति खतम हुन्छ, डिप्रेसनमा जान्छ, मनस्थिति खतम हुन्छ, विवेक रहँदैन, बुद्धि रहँदैन। सो अहिले नत्र माधव नेपाल त मिलेर प्रचण्डलाई भन्नु कि त्यहाँ प्रधानमन्त्री बनाउँछ, यो त पागलपन होइन, यो होइन होला। त्यस्तो कसले प्रचण्डले भन्यो होला? I don't believe that.
प्रचण्डले भन्नुभएको हो यो डाक्टर साहब।
त्यो भएर मैले सुने भए त म 100% भन्छु। मलाई लाग्छ प्रचण्ड त्यतिसम्म तल त पोस्ट ट्रमेटिक सिन्ड्रोम भएको जस्तो मलाई लाग्दैन, त्यतिसम्म तल त गिरा होइन होला।
होइन, यो पार्टी एकता गर्ने के मिलाउने पुराना घटक पनि भन्दै त बेला बेलामा निर्णय गर्दै,
कोसँग मिलाउने? ऊ माओवादी, ऊ एमाले, ओलीले एमालेसँग, एमाले ओलीले माधव नेपालसँग मिल्छु भनेदेखि मान्छु, माधवले ओलीसँग मिल्छु भने त्यो मिलाउने, हामी फेरि फेरि मिलौँ भने। अब यो माओवादी ऊ एमाले कसरी हामी फेरि एउटै हुने भन्छन्? अलग हो नि त्यो त, त्यो त कुरै मिलेन के।
अनि प्रचण्डले पनि त माधव नेपालसँग मिलो भने अलिकति शक्ति आर्जन गर्न सकिन्छ कि भन्ने आकाङ्क्षा हो कि।
पहिला कति शक्तिशाली छन् माधव नेपालले, मैले बिलाएर गइसकेँ भनेर भन्दैछु म। माधव नेपाल कति शक्तिशाली छ त्यो विचारको पनि जानुपर्छ नि। ए बाबा, शक्तिहीनसँग मेरो शक्ति छैन, म पनि शक्तिहीनसँग गएर के काम लाग्छ भन्नुहोस् त मलाई। होइन, यो अचम्म कुरा हुन्छ कि यहाँ। यो चाहिँ नि भन्नु न, अब रामचन्द्रजीले लङ्का हान्नु थियो, अब लङ्का हान्दाखेरि चाहिँ नि हनुमान त भएन, मार्ग र बाँदर लिएर अगाडि बढ्छु भन्ने कहीँ हुन्छ भने हनुमानमा हनुमानै हुन्छ, अर्को बाँदर भने बाँदरै हुन्छ। अब त्यो माधव नेपालको शक्ति के छ, शक्ति अगाडि बढ्ने, त्यो मिलेर के काम लाग्छ मलाई भन्नुहोस् त। हो, आमा दुइटै, यो पनि प्रधानमन्त्री त्यो पनि प्रधानमन्त्री, त्यसबाट चाहिँ त्यो पुँजीबाट बोल्लान्, कराउलान्, चिच्याउलान्। तर यो अहिलेको दुई तिहाईले हल्लाउनु छ, दुई तिहाई हल्लाउन सक्छ जनविद्रोहबाट। दुई तिहाई हल्लिन्छ चाहिँ नि जनताले विरोध गर्यो भनेदेखि, जस्तो अहिले कुलमानको इस्यु हुन्छ, यस्तै इस्यु बढ्दै गयो भनेदेखि जनताले हल्लायो भनेदेखि हो, र त्यो हल्लाउने निम्ता गर्ने फेरि दुई तिहाईको दल यो सरकार नै हुन्छ। त्यसैले त्यता त्यो कोणबाट के उथल पुथल भएर फेरि प्रचण्ड आए, त्यो बेला माधव नेपाल आए भने भिन्नै कुरा हो। आजको स्थितिमा प्रचण्डले माधव नेपालसँग मिलेर तपाईँले प्रधानमन्त्री बनाउँछ कुन दृष्टिबाट? आर्मी कु गरेर के शक्ति छ तिमीहरूको? माने यो त के कुनै एउटा बच्चाले पनि भन्न सक्ने कुरा चाहिँ कि तिमीहरू शक्तिहीनले कसरी गर्न सक्छौ? यो नचाहिने कुरा यस्तो गर्नुहुन्छ भने यो के यो खेलाइचीपन भयो
अनि जनार्दनको पनि त गुनासो त्यहाँ एक किसिमको उनले चाहिँ प्रहार गरिरहेछन् प्रचण्डलाई, मलाई पार्टी फुटाउन लाग्यो भन्ने आरोप लगाइयो, एमालेतिर जाँदैछ भन्ने आरोप लगाइयो भन्दै उनको केही गुनासो र त्यहाँ पार्टीभित्र उनले बवन्डर गराइरहेछन् डाक्टर साहब।
होइन। त्यसो भएदेखि जनार्दनले बाउन्डर गर्नुभन्दा पार्टीमा तिमी जसरी म भन्थेँ नि, भीमरावले भूषालले ओलीको अगेन्स्टमा गए, उनले एउटा छोड्नै पर्यो, एउटा च्याप्टर भएर बस्नु पर्यो। अब जनार्दनले पनि त्यही दिशामा गएको जस्तो लाग्छ मलाई। जनार्दनले आजको दिनमा प्रचण्डसँग पार्टीमा टक्कर लिन सक्दैन भयो, हल्ला गर्लान्, कराउलान्। अहिले प्रचण्ड अलिक डाउन छन्, त्यो अलिकति थचारीको बाघ छन्, तर मर्या बाघ होइन।
यो बाघ चाहिँ नि खुट्टा भाँचिया पनि छैन, यो थचारी पोस्ट ट्रमेटिक सिन्ड्रोम चाहिँ भएको छ, तर प्रचण्डको हात खुट्टा भाँचिया पनि छैन। हेर्नुहोस्, हौ शक्ति मात्रै अहिले म्याउ म्याउ भएको छ, केही दिनलाई मात्रै हो। अघि प्रचण्ड प्रचण्डै हो र प्रचण्डको स्ट्रेङ्थ भने उसको आम युवाहरूको त्यो जमात हो, उसको त्यो चाहिँ नि शक्ति उसँग छ, त्यसलाई जनार्दन हल्लाउन सक्दैन। त्यो जनार्दन यो रोएर बस्ने कामै छैन। सक्छौ ढाल, सक्दैनौ चुप लाएर बस्छ।
अहिले माओवादी पार्टीले चाहिँ यो चुनाव चिन्ह नाम सबै परिवर्तन गर्ने र प्रचण्डले पनि नेतृत्व छोड्नु पर्यो भनेर जनार्दनको यो प्रस्ताव छ।
त्यो बाबुरामले पहिले भनेका थिए नि, बाबुरामले पहिले भनेका थिए। त्यो जनार्दन नयाँ कुरा के बोले? बाबुरामले पहिले भनेर त्यो भनेका थिए, पहिले अघि पार्टी छोडेर गए, अर्को बनाए, अर्को गए, हुँदा हुँदा शरणार्थी पुगेर चाहिँ नि उता अर्को पार्टीमा गए। अब यतापट्टि चाहिँ नि जनार्दन त्यही अवस्था हुन्छ म देख्छु। के उनले त सोचे भने बाबुरामजीले भनेको ठिक हो, हामीले पनि अहिले त्यस्तै लाग्छ भने भइहाल्थ्यो। उनले नै कतै नयाँ कुरा बोले जस्तो गर्ने कामै छैन। बाबुरामले त्यही भनेका थिए, तर भनेर के गर्ने, गर्न सके त?
अनि
बाबुराम सुन, बाबुराम जस्तोले त गर्न सकेन त्यो कुरा, भनेदेखि जनार्दन गर्न सक्यो के कुरा
प्रचण्डले नेतृत्व छोड्नुपर्छ भने जस्तै काङ्ग्रेसमा पनि विश्वप्रकाशहरूले अहिले के भन्न थाले भने टु टर्मभन्दा कोही पनि कार्यकारी पदमा बस्नु हुँदैन पार्टीबाट भन्दै शेरबहादुर देउवामाथि प्रश्न खडा गरिरहेछन्।
प्रश्न खडा गर्छन्, पार्लियामेन्टमा चिच्याउँछन्, मदेखि पार्लियामेन्ट चाहिँ नि कराउँछन् एकदम। तर म भन्छु तिमीहरूले अहिले आजको दिनमा गिरिबन्धु खोल भन्दैमा देउवाले मान्ला? तिमीले चाहिँ नि उता भुटानी प्रकरण खोल, आर्जुको खोल भन्दाखेरि ओलीले मान्ला? यसमा चाहिँ यिनीहरू टिकेका छन्। भ्रष्टाचारी उन्मूलन, भ्रष्टाचारीको भ्रष्टाचारको चाहिँ चार्ज उन्मूलन गर्दै यिनीहरू आएका छन् भनेदेखि त्यो केही मान्लान्? त्यसैले तिमी चिज हो, तिमीले साँच्चै गर्नु छ भने देउवाको कोठामा जाऊ, दुईवटा महामन्त्री गएर तिमी बसेर भन, तपाईँ तत्काल यो गर्नुहोस्, हामी दुईवटा महामन्त्री हौँ, तपाईँ चाहिँ तत्काल गिरिबन्धु खोल्ने सरकारलाई भन्नुहोस्, ओलीलाई गएर भन्नुहोस्, नत्र पनि हामी पार्टीबाट छोड्छौँ, हामी महामन्त्री पद छोड्छौँ, तपाईँले पनि गर्न सक्नु भने तपाईँले बरु कङ्ग्रेसलाई अलग पार्नुहोस् ओलीबाट भन्न सक्नु पर्थ्यो। अब पार्लियामेन्टमा चिच्याउँछ, ओलीलाई के अनि देउवालाई के असरै परेको छैन, पर्दै पर्छ, कसरी पर्छ? यी ओली र देउवा मिलेकै छन् अहिले भ्रष्टाचारबाट मुक्ति पाउनुको लागि, आफूमा लागेको दागबाट मुक्ति पाउनुको लागि गए। त्यो 5 वर्ष पनि त्यही हो, पार्लियामेन्ट ल्याएको 5 वर्ष म्याद हटबन्दी गरेको छ नि, त्यो त्यसैको लागि त हो नि त्यो। त्यसैले यो चाहिँ नि जब त्यो रहन्छ, अब हेरौँ, अब विश्वप्रकाश शर्मा गगन थापाले के भनेको छ भनेदेखि यो 5 वर्ष चाहिँ हामी मान्दैनौँ, त्यो मानेर त्यसलाई फेल गराउँ नि त, त्यो फेल गराऊ, त्यो पार्लियामेन्टमा पास नगराऊ, शक्ति छ भने त्यो देखाऊ हामीलाई। त मैले हेरेको त तिमीले जति बोले पनि देउवा र ओली मिलिसके, यिनीहरूले त पास गराउँछ, तिमीहरू के चिचाएर बस्छ? बरु बुद्धि छ भने, अलिकति इज्जत छ भनेदेखि, अलिकति पनि अहङ्कार तिमी छ भनेदेखि राजीनामा देऊ, महामन्त्रीको पदबाट राजीनामा देऊ, किनभने तिमीलाई अध्यक्ष टेरेकै छैन, सुनेकै छैन, के खानु बस्छौ तिमीहरू त्यो पदमा? बरु विद्रोह गरेर मन्त्रीको पद छोडेर म त्यो चाहिँ त्यसले के हुँदैन। ओली र देउवाले मिलेका छन्, किन उनको मेन मुद्दा भ्रष्टाचार हो, उनी आफू बस्न चाहन्छन्। सो यो भ्रष्टाचारको दागबाट बच्ने अभियान हो यो उनीहरू।
अनि विश्वप्रकाश शर्माले त्यसो भए शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई रोक्न यो प्रस्ताव ल्याए भनेर त्यहाँ प्रश्न पनि खडा भयो। उनीहरू अब पछि हट्न बाध्य हुन्छन्, यो पारित हुँदैन त्यसो भए डाक्टर।
होइन। यो पारित सबै त हुन्छ, किनभनेदेखि यो दुईवटा महामन्त्री बोल्दैमा के नहुने छैन, देउवा र ओली मिलेका छन्, यो पास हुन्छ भने, किनभने यिनलाई भ्रष्टाचारको दागबाट बच्नु छ आफूलाई, ओलीलाई पनि उसलाई पनि, देउवाको पार्टीलाई पनि। त्यसैले उनीहरू त्यसको लागि त मिलेका छन् भने।
अनि शेखर कोइराला पनि एउटा संशय व्यक्त गरिरहेछन् नि डाक्टर साहब कि यो एमालेसँगको सहकार्यमा यो काङ्ग्रेसले नसोचेको क्षति बेहोर्ने म खतरा देखिरहेको छु भन्ने उहाँको अभिव्यक्ति आयो।
ऊ पनि बोलक्कड भएको छ, ऊ बोल्ने मात्रै गर्छ। शेखर पनि महाको बोल्दो रहेछ, महा बोल्दो रहेछ, गर्ने भने के न के पनि बाहिर चाहिँ नि बाघ, भित्र चाहिँ नि देउको अगाडि चाहिँ नि स्याल। यिनीहरू अचम्म लाग्यो मलाई, शेखर, गगन, विश्वप्रकाश शर्मा यिनका ग्याङ छ नि, एउटा त फुत्तै राष्ट्रपति बनिहाल्यो, अर्कोले मन्त्रीपद खाइहाल्यो, अर्को पनि मन्त्रीपद खाइहाल्यो, आफ्नो एउटाको श्रीमती पनि मेयरमा उठाइदिइहाल्यो। भनेदेखि कस्ता रहेछन् भनेदेखि त देउवाको सामनेमा त सूर्यको अगाडि चाहिँ नि बरफ पग्लाएको जस्तो पग्लिँदो रहेछ यिनीहरू त। गजब लाग्यो मलाई। शेखरले बोल्यो नि, मलाई त खतरा लाग्छ, त्यो किन रोकेनौ तिमीहरूले? तिमी त 40% ल्याएको थियौ, तिमी महामन्त्री दुईटा मिलेर ओली बाहिर चिच्याएर के भने देउवाको कोठामा गएर तिमीहरूले खबरदार गर्न पाउनुहुन्न तपाईँ भन्न सकेनौ तिमीहरूले। कङ्ग्रेस वर्किङ कमिटीमा त गगनले बोलेको सुन्छु म, त्यो शेखरले के बोलेको छ मलाई लाग्दैन। शेखरको बानी हेर्दाखेरि त केही नबोल्ने, अरूलाई बकाउने, आफू चाहिँ नि शुद्ध भएर बस्ने। अब अहिले आएर चाहिँ यसबाट कङ्ग्रेस हानि हुन्छ, हानि त भइसक्यो तिमीहरूलाई। माओवादी झङ्गा तिमीहरूले गाड्यौ, गाडेर तिमीहरू टुलुटु हेरेर बस्यौ। देउवाले माओवादीको झन्डा कङ्ग्रेसको बिपीको सिद्धान्तलाई कुचलेर गाड्दाखेरि तिमी शेखर कोइराला चुप्प लगाएर टुलुटु हेरेर बसेका छौ। तिमीलाई चाहिँ भन्न मिल्दैन कि चाहिँ नि हाम्रो कङ्ग्रेस चाहिँ माने अब खराब हुँदैछ भने त्यो भन्ने कामै छैन। त्यो तिम्रो चाहिँ नि टुलुटु हेरेर बस्छ, तिमीहरू हेर, दोषी तिमीहरू छौ। त्यो तिमीहरू चाहिँ नि भने सुहाउँदै सुहाउँदैन, त्यो चुप लगाएर बस्छ। तिमीहरू हेर देउवाको सामने तिमीहरू के लाग्दो रहेछ, एक्सेप्ट गर, चुप्प लगाएर बस, देउवाले जे गर्छ गर्नु देऊ। तिमीहरू केही क्षमतै रहन्छ, हविगतै नै तिमीहरूको। तिमीहरू यो महामन्त्री भनौँ कि शेखर कोइराला भनौँ, चुप लगाएर बस। तिमीहरूले कङ्ग्रेस बेचिहाल्यो, बेचे मात्रै होइन च्याके थापेर पठाइसक्यौ। अब कङ्ग्रेस बाँकी नै छैन, अस्तित्व बाँकी छैन। तिमीहरू के कङ्ग्रेस च्याइचो कुरा गरिरहेको छौ? हाम्रै बरु श्रद्धा जे छ कङ्ग्रेसमाथि, तिमीहरू त त्यो पनि रहन्छ। तिमीहरू खालि पदको लागि, पदको र पावर मात्रै रहेछ। बिपीको टाइमदेखि हामीलाई थाहा छ कङ्ग्रेस भने के हो। 7 सालदेखि मैले सुनेको छु कङ्ग्रेस भने के हो। आज तिमीहरू त्यो बेचिसक्यो, त्यो दाउमा चढायो। तिमीहरू त पावरको लागि त माओवादीलाई चरणमा तिमीले हालिसक्यौ। त्यसैले तिमी शेखर कोइराला भनौँ, महामन्त्री बोल्नु, अब अहिले आए चाहिँ कङ्ग्रेसको चाहिँ हित हुँदैन। द्याट तरिका होला।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.